एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by VS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याक नेपालसँगै अघि बढ्दै।
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले व्यवस्थापिका संसदमा विचाराधीन संविधानको दोस्रो संशोधन विधेयक 2073 फिर्ता लिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सदनमा विचाराधीन रहेको संविधान संशोधन विधेयक फिर्ता लिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार मंगलबारको व्यवस्थापिका संसद बैठकमा सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले नेपालको संविधानको दोस्रो संशोधन विधेयक फिर्ता लिने अनुमति माग्ने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेपछि विधिवत रूपमा सरकारले पेश गरेको संशोधन प्रस्ताव फिर्ता भएको हो। संशोधन फिर्ता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै मन्त्री नायकले नयाँ राजनीतिक निकासका लागि सरकारले संशोधन फिर्ता लिएको बताउनुभयो। सरकारले अर्को संशोधन विधेयकले घोषित स्थानीय तहको निर्वाचनका लागि उपयुक्त वातावरण निर्माणमा सहयोग पुर्याउने दावी पनि गरेको छ। अर्को बैठक बिहिबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। मधेस केन्द्रीय दलले मंगलबारको व्यवस्थापिका संसदको बैठक समेत बहिष्कार गरेका छन्। मधेस केन्द्रीय दल तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेतलाई चित्त बुझ्ने गरी संविधान संशोधनको अर्को विधेयक ल्याएको सरकारले दावी गरिरहेको बेला मधेसी दलले संसद बहिष्कार गरेका हुन्। व्यवस्थापिका संसदमा विचाराधीन संविधानको दोस्रो संशोधन विधेयक फिर्ता गरी अर्को ल्याउने तयारीको मधेस केन्द्रीय दलले विरोध गरेका छन्। सभामुख ओन्सरी घरती मगरले बैठक सुरु भएको जानकारी गराए लगत्तै मधेस केन्द्रीय दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यस लगत्तै समय लिएर बोलेका तमलोपाका सांसद अकवाल अहमदले संविधानको धारा 274मा संघीय सीमाङ्कन आयोग गठनपछि त्यसै आयोगले सीमाङ्कन निर्धारण गर्ने उल्लेख रहेको तर्फ ध्यानाकर्षण गराउँदै सीमाङ्कन सहितको विचाराधीन विधेयक फिर्ता लिने सरकारको प्रस्तावमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विरोध रहेको बताउनुभयो। कार्यसूचीमा संविधानको दोस्रो संशोधन विधेयक फिर्ता लिने विषय राखिएपछि त्यसको विरोध गर्दै मोर्चाका सांसदले सीमाङ्कनलाई थाती राखी नेपाल सरकारले नयाँ संविधान संशोधन विधेयक पेश गर्न लागेको भन्दै विरोध गरेका हुन्। तमलोपाका सांसद अहमदले बोले लगत्तै मधेस केन्द्रित दलबाट संसदमा उपस्थित सांसदहरू बैठक बहिष्कार गरी बाहिरिएका थिए। नेकपा एमाले सांसद सत्यनारायण मण्डलको घरमा भएको घटनामा जवाफ दिन सभामुख ओन्सरी घरतीले सरकारलाई रुलिङ गर्नुभएको छ। संसदको मंगलबारको बैठकमा सांसद मण्डलको घरमा भएको घटनाको विरोध गर्दै सदन चल्न नदिने बताएपछि सभामुख घरतीले सरकारलाई यथार्थ जानकारी गराउन रुलिङ गर्नुभएको हो। सांसद मण्डलले सोमबारको संसद बैठकमा आफ्नो घरमा प्रवेश गरेर मोर्चाका कार्यकर्ताले श्रीमती र 21 वर्षीय छोरीमाथि आक्रमण भएको भन्दै दोषीलाई कारवाहीको माग गर्नुभएको थियो।
उहाँको मागमा सरकारले केही नगरेको भन्दै एमाले बैठकको सुरुवातमा उठेर विरोध जनाएको थियो। सभामुखको रुलिङपछि एमाले संसद बसेर बैठक सञ्चालनको लागि सहयोग गरेका थिए। मधेसी मोर्चाले बैठक बहिष्कार गरेपछि एमाले सांसद रविन्द्र अधिकारीले मण्डलको घरको घटनाका विषयमा बोल्दै सरकारले चुनाव मुखैमा आउँदा पनि शान्ति सुरक्षा दिन नसकेको आरोप लगाउनु भएको थियो। उहाँले घरमै आक्रमण हुँदा समेत सरकारले उदासीनता देखाएको भन्दै यसले चुनावमा शान्ति सुरक्षाको प्रश्न उठाएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले तयार गरेको संविधान संशोधनका नयाँ विधेयकले मधेसी मोर्चालाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी हुने ढोका खुलेको बताउनु भएको छ। मंगलबार व्यवस्थापिका संसद अन्तर्गतको सुशासन समितिमा बोल्दै प्रधानमन्त्री प्रचण्डले मधेसी मोर्चा पनि निर्वाचनमा सहभागी हुन्छ भने दुई चरणमा स्थानीय तहको निर्वाचन गर्नु राष्ट्रको हितमा हुने बुझाइमा सरकार रहेको बताउनुभयो। उहाँले सरकारको ध्यान एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नमै केन्द्रित रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापा नेतृत्वको कार्यदलले मधेसी मोर्चा र सत्तारूढ गठबन्धनसँग छलफल गरेपछि स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने वा नगर्ने टुङ्गो लाग्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले तराईका केही जिल्लामा 10-15 दिन ढिला निर्वाचन गराउँदा राष्ट्रको हित हुन्छ भने सरकार त्यसो गर्न तयार रहेको उल्लेख गर्नुभयो। कार्यक्षमताको मूल्याङ्कनको आधारमा प्रहरी महानिरीक्षक नियुक्त गर्ने नयाँ परम्पराको सुरुवात समेत गरेको दावी गर्दै प्रधानमन्त्री प्रचण्डले अब प्रहरी महानिरीक्षकको नियुक्तिमा राजनीतिक हस्तक्षेप हुने परम्पराको अन्त्य हुने विश्वास पनि गर्नुभयो। अख्तियार प्रमुखको नियुक्तिमा ढिलाइ भएको स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डले अब त्यसलाई टुङ्गोमा पुर्याउन सरकार गम्भीर भएर लागि परेको स्पष्टीकरण पनि दिनुभयो। उहाँले सरकारले सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरिरहेको दावी समेत गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको माग संशोधन नभएसम्म कुनै पनि हालतमा चुनाव नहुने बताउनु भएको छ। संघीय समाजवादी फोरम नेपाल पर्साले आयोजना गरेको वृहत पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले पहिला अधिकार अनि मात्र चुनाव गर्नुपर्ने बताउनु भएको हो। यादवले प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादीले बलजफती व्हिप जारी गरेर फास्ट ट्र्याकको नाममा संविधान जारी गरेको आरोप समेत लगाउनुभयो। यादवले दलित, मुस्लिम, थारू, आदिवासी र मधेसीको अधिकार नभएको त्यस्तो संविधान कहिले स्वीकार नगर्ने बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै यादवले मधेसमा चुनाव हुन नसक्ने अवस्था देखिएपछि त्रसित बनेको अहिलेको सरकारले स्थानीय तहको निर्वाचनमा नेपाली सेना खटाउने निर्णय गरेको आरोप लगाउनुभयो। पार्टी प्रवेश कार्यक्रममा आसन्न स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा पर्सा जिल्लाका 15 गाविसका निवर्तमान तथा भूतपूर्व गाविस अध्यक्षहरू सामूहिक रूपमा संघीय समाजवादी फोरम नेपालमा प्रवेश गरेका छन्। कार्यक्रममा फोरम नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले अबीर टीका र माला लगाएर नवप्रवेशीहरूलाई स्वागत गर्नुभयो। डीआईजी नवराज सिलवालले सरकारले गैरकानूनी रूपमा प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको जनाउँदै आफूलाई महानिरीक्षक बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा गृह मन्त्रालय लगायतलाई विपक्षी बनाई दायर गरिएको निवेदनमा आफूलाई प्रहरी महानिरीक्षकमा बढुवा पाउने कानून प्रदत्त हकमाथि आघात सृजना भएको हुँदा मन्त्री परिषदको सोमबारको निर्णय बदर गरी आफूलाई प्रहरी महानिरीक्षक बनाउन माग गरिएको छ। निवेदनमा 4 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा आफूले 263 र प्रकाश अर्यालले 262 अङ्क प्राप्त गरेकोले आफू कार्य सम्पन्न र मूल्याङ्कनमा अगाडि भएको उल्लेख छ। यसअघि प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई सरकारले बढुवा गरेपछि सो कार्यान्वयन नगराई आफूलाई वरिष्ठताको आधारमा प्रहरी महानिरीक्षक बनाउन माग गर्दै सिलवालले दायर गर्नुभएको निवेदनमा अदालतले 4 वर्षको कार्य सम्पादन र मूल्याङ्कनको आधारमा वरिष्ठतमलाई बढुवा गर्न आदेश दिएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावको विधेयक अलपत्र छ। संशोधन विधेयकमा छलफल नै हुन नसकेपछि सरकार अर्को संशोधन प्रस्ताव दर्ता गर्न बाध्य भयो, तर संशोधन प्रस्तावले पनि राजनीतिक सहमति कायम गर्न सक्नेमा आशंका गरिएको छ।
Hot News Express.
संविधान संशोधनमा राजनैतिक दलहरूबीच सहमति जुट्न नसक्दा मधेसी मोर्चा निरन्तर आन्दोलनमा छ। सरकारले संसदमा दर्ता गरेको संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्नुपर्ने मधेसी मोर्चाले माग गर्दै आएको छ। नयाँ संशोधन मार्फत पनि आफ्ना माग पूरा हुनेमा मधेसी मोर्चा विश्वस्त छैन।
प्रस्ताव सम्बन्धमा संशोधनको गुन्जाइस छ कि छैन? यदि हाम्रो कुरा पढेका छैन भने संशोधन राख्नुपर्ने ठाउँ हुन्छ, तर संशोधन कहाँ राखिन्छ भने जुन धारामा संशोधन आएको छ त्यही राख्नुपर्ने हुन्छ प्रक्रिया। हामीले अर्को संशोधन लाउन पाउँदैन, त्यस कारणले त्यहाँ संशोधनको व्यवस्था रहेछ, ठाउँ रहेछ र सरकार संशोधन समेत यसलाई मान्न तयार हुन्छ भने त्यो अवस्थामा हामी विचार गरौँला। अहिले मधेसी मोर्चा इलेक्सनमा जाँदैन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन आवश्यक ठान्दैन। सरकारले दर्ता गरेको संशोधन प्रस्ताव राष्ट्रघाती रहेको एमालेको ठहर छ। एमाले नेता रघुवीर महासेठ नयाँ संशोधन समेत पारित हुन नसक्ने दावी गर्छन्।
नयाँ प्रस्ताव भनौँ न अहिले दर्ता त भइसकेका छैन, तर जुन कुरा आएको छ कि भोलि आएको सिफारिसमा होस् या प्रदेश सभाको सहमति बिना तलमाथि अर्थात् सीमाङ्कन हेरफेर गर्ने जुन प्रस्ताव आएको छ, यो राष्ट्र राष्ट्रताको लागि धेरै खतरनाक कुरा हो। हामीले यो सबै ठाउँमा हेरिसकेका छौँ। त्यस कारणले नेकपा एमाले को सहमति बिना कुनै सहमति नेकपा एमालेसँग नगरिकन यो प्रस्तावहरू आएको छ।
प्रमुख प्रतिपक्षी दल र आन्दोलनरत मधेसी मोर्चाले नयाँ संशोधन प्रस्तावको कुनै अर्थ नरहेको बताइरहे तापनि सत्तारूढ दलका नेता भने नयाँ संशोधन मार्फत राजनीतिक वातावरण बन्नेमा ढुक्क छन्।
नेतृत्वले दूरगामी सोच राख्ने नेतृत्वले, राष्ट्रिय भूमिका खेल्ने नेतृत्वले हरेक समस्यालाई कसरी ह्यान्डलिङ गर्ने त्यतातिर भूमिका हुन्छ, नत्र देशमा एउटा दुर्घटना हुने, जनता दुख पाउने यो अवस्था आउँछ र हामीले त्यो गर्न दिएका छैनौँ। त्यो ठाउँ कसैलाई खेल्ने ठाउँ दिन दिएका छैनौँ। हामी कतै न कतै त्यो कसरतमा छौँ भन्ने सबैलाई महसुस पारेकै छ।
स्थानीय तहको निर्वाचन मिति नजिकिसकेको छ, तर राजनैतिक दलबीच सहमति कायम हुन सकेको छैन। त्यसैले निर्वाचनको वातावरण बनाउन सत्तारूढ, प्रमुख प्रतिपक्षी दल र मधेसी मोर्चा लचिलो बन्न आवश्यक छ। क्यामेरा पर्सन गणेश खनियाका साथमा ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.
चैत्र महिनाको अन्तिम मंगलबार पोखरामा रहेका गुरुङ समुदायले आफ्नो मौलिक पर्व टोयटे मनाएका छन्। परापूर्व कालदेखि समाजमा रहेको भूत प्रेतलाई धपाउनको लागि गुरुङ समुदायले मनाउँदै आएको पर्वलाई पोखरामा रहेका गुरुङ समुदायको संस्था तमुधीको नेतृत्वमा यो पर्व मनाइँदै आएको छ। टहो भनेको घर, गाउँ, बस्ती तथा राज्य र टिह भनेको रक्षा गर्ने भन्ने अर्थ हुन्छ। त्यही अनुरूप परापूर्वकालदेखि गुरुङ समुदायले टोहटे मनाउँदै आएका छन्।
Hot News Express.
टोहटे पर्वमा गुरुङ समुदायका मानिसहरूले विभिन्न हात हतियार, बाजाहरू, डम्फु, झ्याली, चोपडी, सुलाची, चिम्टा लगायतका सामग्रीहरू प्रदर्शन गरी झाँकी निकाली धूप बालेर समाजमा रहेको भूतलाई धपाउने गर्दछन्। यो पर्व वर्षको दुई पटक मनाउने गरिन्छ। चैत्र महिनाको अन्तिम मंगलबार र साउन महिनाको अन्तिम मंगलबार उधौली र उभौलीको रूपमा यो पर्व मनाउने गरिन्छ। गुरुङ समुदायका मानिसहरूले चैत्र महिनामा मनाउने टोहटेलाई उभौली र साउनमा मनाउनेलाई उधौली पर्वको रूपमा मनाउने गर्छन्। जस अनुरूप चैत्र महिनाको अन्तिम मंगलबार उभौली पर्वको रूपमा टोहटे मनाएको प्राध्यापक गणेशमान गुरुङले बताए। परापूर्वकालमा गाउँमा खेतीपाती राम्रो होस्, बैरी शत्रु नाश होस् भन्ने कामना सहित टोहटे मनाउने गरिए पनि पोखरामा भने आफ्नो मौलिक वेशभूषा, भाषा, संस्कृति संरक्षणका लागि टोहटे पर्व मनाउँदै आएको गुरुङको भनाइ छ।
प्राचीन सभ्यता र संस्कृति झल्काउने चाड टोटे हो भन्ने चर्चा परिचर्चा चल्यो र यसमा यसलाई संस्थागत रूप दिनको लागि तपाईँहरू चिन्नुहुन्छ होला, पूर्व सांसद हिरकाजी गुरुङ, उनी विद्यार्थी थिए त्यतिखेर, उनले यसमा पहल लिए, किनभने हराइसकेका थियो।
गाउँका मान्छेहरू पनि पोखरा आएर गाउँमा पनि ढोटे हराइसकेका थिए। र ढोटे उ गरेपछि यसलाई एकै महिनामा 3 पटक खेल्ने नगरिकन यसलाई उँधौली र उभौली भनेर साउन र चैतमा खेल्ने गरियो।
परापूर्वकालमा ग्रामीण भेगमा भूत प्रेत भगाई बैरी शत्रु नलागोस् र खेतीपाती राम्रो होस् भनेर मनाइने यो पर्व पोखरामा भने भिन्न तरिकाले मनाइँदै आएको तमुधी नेपालका अध्यक्ष कर्मा तमुले बताए। पछिल्लो समय तमु जाति मात्र नभई आदिवासी जनजातिमा समावेश अन्य जातिको मौलिक हक अधिकार सुनिश्चितताका लागि खबरदारी स्वरूप यो पर्व मनाइँदै आएको उनको भनाइ छ।
जनजातिहरू, जात जातिहरू नेपाल अधिराज्यभरि बसेका सम्पूर्ण नेपालीहरूभित्र एउटा अन्तर्जातीय समन्वय गर्नको लागि पनि यो ढोटे पर्वले ठुलो भूमिका खेलेको हुन्छ। आज गुरुङहरूले मनाउँदै गरेको जुन ढोटे पर्वमा अन्य जातिहरू जस्तो ह्योल्मो, तमाङ, मगर सम्पूर्ण जनजातिहरू आएर हामीसँग सँगै ढोटे खेल्दैछौँ र यो एउटा सामाजिक सद्भाव बढाउनको लागि पनि यो ढोटे पर्वले एउटा ठुलो भूमिका खेलेको हामी महसुस गर्दछौँ।
टोहोटेमा गुरुङ मात्र नभई आदिवासी जनजातिहरू मगर, किराँत, तमाङ, लिम्बू लगायतका समुदायहरू पनि यो पर्वमा सहभागी हुँदै आएका छन्। यो पर्वले गुरुङ मात्र नभई अन्य जनजातिहरूलाई पनि गुरुङ जातिको मौलिक पर्वको बारेमा पाठ सिकाउने काम गरेको छ। वर्षको दुई पटक उभौली र उधौलीको रूपमा मनाइने गुरुङ समुदायको टोहोटे पर्वले गुरुङ समुदायको मात्र नभई सम्पूर्ण आदिवासी जनजातिको मौलिकतालाई जोगाउनुपर्छ भन्ने सन्देश दिन जरुरी देखिन्छ, न कि वेशभूषामा सजिएर र्यालीमा हिँड्दैमा मात्र संस्कृति जोगिन्छ भन्ने छैन। ABC reporter Gita Rana Magar, Pokhara.
Hot News Express.
सञ्चालनसँगै घोषणा गरिएको दोलखाको किबी पकेट क्षेत्र किबीमय बन्दै गएको छ। कृषि विकास कार्यालय दोलखाले दोलखाको साबिक जिरी नगरपालिका श्यामामा र हावा गाविसलाई विशेष किबी उत्पादन गर्ने गरी किबी पकेट क्षेत्रको रूपमा कार्यक्रमलाई सञ्चालन गरेको थियो।
Hot News Express.
Nepali कृषकहरू रैथाने बालीमा आत्मनिर्भर हुने गरे पनि कृषकहरूको जीवनस्तर उकासिन नसकेपछि केही समय अघिबाट सञ्चालनमा आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषकहरूमा उत्साह थपिदिएको छ। दोलखामा दुईवटा नगदे बालीलाई मुख्य आधार मानी परियोजना सञ्चालन भएसँगै अहिले विशेष किवी पकेट क्षेत्रहरू किवीमय बन्दै गएको हो। यस कार्यक्रम अन्तर्गत अहिले किवी पकेट क्षेत्रमा कार्यक्रम सञ्चालन भइसकेको छ भने अलैँची पकेट क्षेत्रमा पनि यही वर्षबाट बिरुवा वितरण गरी कार्यक्रम सञ्चालनमा आउने जिल्ला कृषि विकास कार्यालय दोलखाको जिरी सेवा केन्द्रले जनाएको छ। हाल कार्यक्रम सञ्चालनको सुरुमा नै 12,000 भन्दा बढी किवीका बिरुवाहरू कृषकहरूलाई वितरण गरिएको जिरी सेवा केन्द्रका प्राविधिक सहायक काजीमान प्रधानले बताए।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ नेपाल सरकारले 10 वर्षका लागि सञ्चालनमा ल्याएको छ र यो हाम्रो पहिलो फेज भएको हुनाले गर्दा सुरुमा अलिकति कार्यक्रम पनि ढिलो लन्च भएको हुनाले गर्दाखेरि हामीले बिरुवाको के कस्तो हुन्छ हाम्रो किसानहरूलाई हामीले चाहिँ जानकारी गराउन उहाँहरूको चाहिँ अगाडि नै एउटा प्लान भइसकेको हुन्छ, त्यो खेतमा के के लाउने त्यो बारीमा लाउने भन्ने कुराले गर्दा हामीले अलिकति कम टार्गेट लिएको थियौँ र त्यो अन्तर्गत हामीले 15,000 बिरुवा बाँड्ने भनेर टार्गेट राखेको थियौँ र त्यो अन्तर्गत हाम्रो लगभग 12,000 भन्दा माथि बिरुवा हामीले बाँड्न सफल भयौँ।
यो परियोजना कृषिलाई आधुनिकीकरण गरी कृषकहरूलाई कृषिमै आत्मनिर्भर गराई कृषकहरूको आर्थिक हैसियत उकास्नका लागि सञ्चालित 10 वर्षीय परियोजना हो। कृषि विकास कार्यालय दोलखाका अनुसार परियोजना अवधिभरको कुल अनुमानित लागत 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको छ। यो कार्यक्रममा पकेट क्षेत्रका कृषकहरूलाई प्रत्यक्ष सहभागी गराउनको लागि अहिले कृषि विकास कार्यालयले बिरुवा वितरणदेखि बिरुवाका लागि मल, आवश्यक थाँक्रा, कृषि औजार लगायत आधा मूल्यमा उपलब्ध गराउँदै आएको छ। अझ बिरुवा रोप्नका लागि तयार पारिने खाडलका लागि पनि कार्यालयले रकम वितरण गरिने बताएको छ। यसरी सिङ्गो गाउँ नै किवीमय बन्दै जाँदा कृषकहरूमा उत्पादनपछि बजार नपाइने हो कि भन्ने चिन्ता पनि उत्तिकै देखिन थालेको छ। तर किवीका लागि अन्तर्राष्ट्रिय बजारसम्म राम्रो भएकाले कृषकहरूलाई ढुक्क हुन र उत्पादनको आधारमा किवी फलको भण्डारणका लागि कोल्ड स्टोरको समेत व्यवस्था हुने प्रधानले बताए।
थोरै उत्पादनले गर्दाखेरि चाहिँ त्यसले बजार मुख्य निश्चित बजारसम्म पुर्याउन गाह्रो भएको हो। बढी ठाउँमा क्षेत्र विस्तार गरेपछि उत्पादन बढी हुन्छ, बढी उत्पादन भएपछि त्यहाँ स्वतः नै बढी उत्पादन भइसकेपछि त्यसले चाहिँ अलिकति ठुलो बजारसम्म पनि हामीले पुर्याउन सक्छौँ भन्ने एउटा मुख्य उद्देश्य हो। र यसमा मुख्य चाहिँ त्यो भन्दा के छ भन्दाखेरि जब उत्पादन बढी हुन थाल्छ, उत्पादन बढी भएपछि त्यसलाई चाहिँ एउटा अफ सिजन या सिजन दुइटैमा पुर्याउनको लागि चाहिँ एउटा कोल्ड स्टोरेजको व्यवस्था गर्ने भन्ने पनि यस कार्यक्रम अन्तर्गत रहेको छ।
यो कार्यक्रममा सहभागी हुनका लागि कृषि कार्यालयले कृषि समूह, कृषि सहकारी, कानुनी रूपमा कृषि फार्म दर्ता भई सञ्चालनमा रहेका कृषि फार्महरूलाई विशेष प्राथमिकता दिएपछि सामूहिक खेतीमा कृषकहरू लाग्न थालेका छन्। ठूलो बजेटको 10 वर्षे परियोजनालाई प्रभावकारी ढंगले सञ्चालन गर्न सके कृषकहरूको जीवनस्तर उकासिनुका साथै जिल्लामा कृषि पर्यटन विकासमा समेत टेवा पुग्ने देखिन्छ। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्छौं। आजको ट्विट अफ the डेमा आइजिपी नियुक्ति सम्बन्धी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्। सरकारले नयाँ आइजिपी नियुक्त गरेपछि सामाजिक सञ्जालका भित्ताहरू रंगिएका छन्। नयाँ आइजिपी नियुक्ति सन्दर्भमै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। कृष्ण गेवालीले ट्विटर वालमा पोस्ट गरेका छन्, प्रक्रिया अर्थात् विधि तोडमोड गरेर आएको ल्याइएको परिणाम जति नै सुन्दर देखिए पनि यथार्थमा कुरूप हुन्छ। सहमा पठाइएको काजसमूह एकाएक कसरी बदलियो? #आइजिपी। प्रदीप भट्टराईले ट्विटर वालमा पोस्ट गरेका छन्, आज 3 ठाउँमा गोली चल्यो, कतै नयाँ आइजिपीलाई चुनौती दिएका हुन् कि? यता सुमन नेपाली श्रेष्ठले ट्विटर वालमा पोस्ट गरेका छन्, 35 किलो सुन पचाउने आइजिपी भए भनेर के मन दुखाउनु खै, हजारौंको ज्यान लिनेहरू यो देशमा प्रधानमन्त्री भएका छन्। रत्न संसार श्रेष्ठले ट्विटर वालमा पोस्ट गरेका छन्, आइजिपी प्रकरणमा नवराज सिलवालले फेरि सर्वोच्च अदालत गुहारेछन्। सत्यमेव जयते, तर सर्वोच्च अदालतको अपहेलनामा कारबाहीको माग गरियो कि गरिएन? दिनेशजीले ट्विटर वालमा पोस्ट गरेका छन्, आइजिपी विवाद र उपप्रमुखको विवादले सरकारमा ठूलै भूकम्प आउला जस्तो छ। क्षतिको विवरण संकलन गर्न केही दिन कुर्नै पर्नेछ। आनन्दराम पौडेलले ट्विटर वालमा पोस्ट गरेका छन्, 33 केजी सुन पक्रिएर कारबाही अघि नबढाएको भए नवराज सिलवाल अस्ति नै आइजिपी भइसक्ने रहेछन्। भित्री चुरो कुरो त यस्तो पो रहेछ। नवराज मैनालीले ट्विटर वालमा पोस्ट गरेका छन्, सरकारले आइजिपी नियुक्ति गरेका प्रकाश अर्याल, जयबहादुर चन्द र नवराज सिलवाल भन्दा इमान्दार र क्षमतावान व्यक्ति हुन्। #नेपाल पुलिस। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार। Sponsored by
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याक नेपालसँगै अघि बढ्दै।
अत्याधिक भारमान क्षमता।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.